니차난 씨는 주말에 뭐 할 거예요?
저는 태국 식당에 가서 고향 음식을 먹을 거예요. 다린두 씨는 주말에 뭐 할 거예요?
저는 친구를 만날 거예요. 친구하고 탁구를 칠 거예요.
다린두 씨, 그럼 주말 잘 보내세요.
니차난 씨도요.
1.
ल हो, निचानानजी पनि के गर्नुहोस् रे, राम्रोसँग 주말 सप्ताह अन्त्य मनाउनुहोस् भनेर भन्यो। हेर्नु नक्सामा यो थेगुक को चाहिँ के त थाइल्यान्डको खाना रहेछ। यो थाइल्यान्डको खानाको फोटो रहेछ। यो चाहिँ झिङ्गे माछाहरू, लेमनहरू, प्याज काटेकोहरू, अचारहरू हामीले देख्छौँ, फान्छान जस्तो। यो चाहिँ भियतनाम के त रहेछ त, थेगुकको खाना रहेछ थाइल्यान्डको। अनि उनीहरूले कुरा गरिरहेछन्। अब तलतिर प्रश्न क्वेसनमा के भनेको छ चाहिँ निछानान 씨는 주말에 어디에 갈 거예요? निछानानजी सप्ताह अन्त्यमा कहाँ जानेछ भन्नु त एन्सर, भन्नु त एन्सर।
니차난지는 주말에 태국 식당에
अह।
가요.
가서 खास 먹을 거예요 नभने पनि 태국 식당에 가서 음식을 먹을 거예요 भन्दा पनि हुन्छ। अर्थात् के त थाइल्यान्ड रेस्टुरेन्टमा जानुहुन्छ मात्रै 태국 식당 갈 거예요 भन्दा पनि हुन्छ। 가서 고향 음식을 먹을 거예요 भन्दा पनि हुन्छ। ल, थारिन्दु 씨는 주말에 누구를 만날 거예요? थारिन्दुजीले चाहिँ विकेन्डमा कसलाई भेट्नेछ? ल, कसलाई भेट्नेछ?
다린두씨는
छु अँ 다른 주말에.
주말에 친구들 만날.
친구를 만날 거예요.
예.
친구를 만날 거예요. साथीलाई भेट्नेछ। र यसरी क्वेसन एन्सर पनि हामीले गर्न, बोल्न पनि सिक्नु पर्यो है। बोल्न सकेन भने फेल हुन्छ नि आजभोलि त, पहिले जस्तो होइन नि। त्यही भएर बोल्नुपर्छ। पहिले त नबोले नि पास गरे हुन्थ्यो, अहिले त बोल्नुपर्छ। कोरियन भाषा गाह्रो छ, त्यही भएर बोल्ने बानी पनि गर्नु पर्यो। हो, यसरी अभ्यासहरू धेरै दिएको छ, अभ्यासहरू गर्नुभयो भने आफैले पनि बिस्तारै बोल्न सक्नुहुन्छ। यहाँनिर के भनेको छ, के भनेको छ, 제시된 표현을 प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् अरे। यहाँ पनि के हो त, यो पनि अभ्यास नै गराएको छ, हेर्नु। अभ्यास चाहिँ यति धेरै गराएको छ, तपाईँ बोल्न पनि पर्फेक्ट, बुझ्न पनि पर्फेक्ट, सब बनाउनु खोजेको छ कि यो करिकुलमले। हेर्नुहोस् त, यहाँ इक्जाम्पलमा पिसिबाङ, अनि त्यसपछि यता 게임 하다, 게임을 하다 भनेको 내일 뭐 할 거예요 भनेको भोलि के गर्नुहुनेछ। PC방에 갈 거예요. पिसीबाङमा जानेछु। पिसीबाङ भनेको के त? गेम खेल्ने ठाउँ। PC방에 갈 거예요. PC방에서 뭐 할 거예요? PC방मा के गर्नुहुनेछ? 게임을 할 거예요. गेम खेल्नेछु, गेम खेल्नेछु। ल, अब अर्कोलाई बनाउँ त। लु, तपाईँहरू बनाउनु त। लु, बनाउनु। 헬스장 भनेको यसलाई बनाउनुहोस् ल। ल, 내일 뭐 할 거예요? मैले प्रश्न गरेँ, अब एन्सर बनाउनुहोस्। 내일 뭐 할 거예요?
헬스장에 갈 거예요.
Okay, okay. त्यसपछि 헬스장에 뭐 할 거예요?
헬스를
헬스장에서.
장에서 할 거예요.
헬스를 해요.
헬스를 해요 होइन। हामीले के हामीले भविष्यकालको टेन्सको बारे, फ्युचर टेन्सको बारेमा 을 거예요को प्रयोग गर्ने हो मेन चाहिँ।
할 거예요.
त्यही भएर यहाँनिर लेखाउनु पर्छ। ल, प्रश्न यही भयो, 내일 뭐 할 거예요 भन्यो भने के भन्ने भन्दाखेरि 헬스장에 갈 거예요. 갈 거예요. त्यसपछि चाहिँ 헬스장에서, 에서 भनेको मा, बाट हुन्छ, मा पनि यसको अर्थ हुन्छ, तर कुनै पनि ठाउँमा कुनै कार्य गर्नुपर्ने कार्य गरेको अवस्थामा चाहिँ मा होइन कि के त यसको अर्थ के त यसको यति बेला चाहिँ एस भनेको के हुन्छ, 에 भनेर प्रयोग गरिँदैन, एसको प्रयोग गरिन्छ। बुझ्नुभयो कि नै भन्नु खोजेको? 에 भनेको पनि मा, एस भनेको पनि मा, एस भनेको नि मा। अब कुनै ठाउँमा कुनै चिज वस्तु छ भनेर भन्नु पर्यो भने चाहिँ 에, जस्तो मेरो जन्म ठाउँमा, के त मेरो घरमा कुकुर छ भन्नु पर्यो भने 에, 에 भनेको मा। तर कुनै ठाउँमा कुनै पनि काम गर्नु, क्रियाकलाप गर्ने बेलामा चाहिँ त्यही मा, एसको प्रयोग हुन्छ, तर मा नै हुन्छ जसको अर्थ चाहिँ। कुनै ठाउँमा कुनै चिज छ भन्दा 에 हुन्छ, जसको अर्थ मा हुन्छ। एसको अर्थ पनि खासमा अरू बेला बाट पनि हुन्छ है, फेरि घरिघरि यसको अर्थ बाट पनि हुन्छ। तर मा चाहिँ कुनै पनि ठाउँमा कुनै पनि कार्य गर्दा चाहिँ त्यो कार्य गर्ने बेलामा चाहिँ एसको प्रयोग गरिन्छ, जसको अर्थ मा हुन्छ। यहाँनिर PC방에서 뭐 할 거예요 भन्दा भन्यो, पिसीबाङमा के गर्नुहुनेछ, त्यहाँ कार्य भयो नि त, त्यहाँ काम के त गर्ने उसले जनायो। र PC방에서 게임을 할 거예요 भन्यो भने त्यहाँ म के गर्छु, गेम खेल्छु। ल, त्यसरी 에 र एसको पनि कहिलेकाहीँ आउँछ क्या छुट्याउने। 뭐 할 거예요. ल, अब के भन्ने? अब के गर्ने?
헬스를 할 거예요.
हो, भविष्य। हामीलाई यहाँनिर यति धेरै किन सिकाएको थाहा छ? यो सबै प्र्याक्टिस गराइरहेको छ के, अभ्यास गराइरहेको छ, बोल्न पनि पर्फेक्ट हुनु पर्यो भनेर। ल, अब यहाँनिर प्रोनाउन्सिएसन अलिकति हेरौँ। अब यो प्रोनाउन्सिएसन कसरी गरिन्छ भन्ने कुरा सिकाएको छ। यो ओरिजिनल चाहिँ नि यो द हो, द हो, द। तर यो चाहिँ अगाडि आयो भने के हुन्छ भनेको छौँ हामीले? कुनै पनि वाक्यको अगाडि आयो भने यसको प्रयोग के हुन्छ? थ। थको प्रयोग गरिन्छ के? थ, यस्तो थ, जुन चाहिँ कुन बेला अगाडि आएमा, अगाडि आएमा, शब्दको अगाडि आएमा, अगाडि आएमा चाहिँ थ, पछाडि आएमा चाहिँ द, पछाडि आएमा चाहिँ द नै प्रयोग गरिन्छ। यहाँ हेर्नुहोस् है, एकचोटि हामीले सुनौँ न त।
1. 두다.
थुदा।
되다.
थेदा। हेर्नुहोस् त, थुदा, यो दुइटै द हो अगाडि पछाडि, तर थुदा भयो, पछाडि थेदा भयो, अनि अगाडि चाहिँ थ भयो, पछाडि चाहिँ द भयो, तर सेम हो नि त कुरा त। अब अर्को।
2. 다리. 바다.
फादा, थारी। देख्नुभयो नि, यो दा खासमा द हो, अगाडि आयो भने यसलाई थ भन्ने, त्यो थारी, फेरि फा था हुँदैन, पछाडि आएपछि दा भन्नुपर्छ, त्यही भएर फादा भयो। यसरी यसरी प्रोनाउन्स गर्नु, उच्चारण गर्नु सिकायो हामीलाई। ल, नक्साहरू आएछ, नक्साहरू रमाइलो हुन्छ नि नक्सा पढ्नलाई। टक्क वर्ड मिनिङ पनि रटिराख्नु नपर्ने, मिनिङ के त नक्सा हेरेर टकटक थाहा पनि भइदिइहाल्छ। यहाँ हेर्नु त, शब्द भोकाबुलरी 2 मा शब्द अर्थहरू हेरौँ हामीले। अब इल्जङफ्यो भनेको के? इल्जङफ्यो कार्य, वर्ड मिनिङ लेख्नु ल। इल्जङफ्यो भनेको कार्य तालिका, इल्जङफ्यो कार्य तालिका। अब सिगानी इत्ता भनेको के त?
टाइम, समय।
समय हुनु। सिगानी अप्ता?
समय नहुनु।
नहुनु। यहाँ हेर्नु त, खाली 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 कोठा छ यहाँनिर, समय रहेछ, सबै खाली समय रहेछ। यतापट्टि चाहिँ पुरा फुल प्याक भइसकेको रहेछ, त्यता चाहिँ समय छैन रहेछ। ल, अप्ता भनेको समय नहुनु। त्यसपछि अर्को याक्सोक, यो चारवटालाई हेरिहालौँ न होइन एकैचोटि। याक्सोक, अब यहाँ पनि के त याक्सोक, याक्सोक भनेको के त?
बाचा।
हो, बाचा गर्नु, कुनै पनि कुरा भेट्छु या यो काम गरौँ भनेर एउटा निदो एउटा हुन्छ, बाचा गर्नु नै, एउटा वचन दिनु, यो काम गरौँ, यो ठाउँ भेटौँ भनेर बाचा गर्नु या त्यो वचन दिनुलाई याक्सोक हुनु भन्छ। मिथिङ भनेको मिटिङ, मिटिङको याक्सोक रहेछ यहाँ चाहिँ, तर यहाँ चाहिँ याक्सोक अप्ता, मिटिङ, बाचा छैन यहाँ चाहिँ। अब यतापट्टि इरी मान्था भनेको के हुनु?
काम धेरै हुनु।
काम धेरै हुनु। इरी छक्ता भनेको काम थोरै हुनु। त्यसपछि फाप्पुदा नक्सा हेरेर पनि थाहा हुन्छ, यता यता हातहरू उसको पलाइरहेको छ हेर्नु त। यस्तै हुन्छ कोरियामा काम गर्दा, एकदम चाँडो चाँडो गर्नुपर्छ नि त। एक सेकेन्ड पनि दायाँ बायाँ हेर्न लाग्यो भने कहिलेकाहीँ त्यो एक सेकेन्ड हेर्न पनि भ्याउँदैन। त्यो मेसिनको तालमा गर्ने हो नि त। अनि मेसिन अब एक मिनट ढिलो गऱ्यो भने त पछि भ्याउँदै भ्याउँदैन क्या, मेसिनले धेरै थुपारिदिन्छ र एकदमै के त टाइम चाहिँ त्यस्तो हो। त्यही भएर त पैसा लाखौँ छ त। अब अहिले नै बेसिक स्यालेरी नै अब कति 2,10,000हरू करिब हुन लागिसक्यो। यो 26देखि त्यस्तै हुन्छ। अब स्यालेरी पैसा अनुसार त्यहाँनिर दुःख पनि एकदमै छ। त्यही भएर कामहरू एकदम यहाँ हल्ली जस्तो होइन। नेपालमा हामीले गरेको काम त केही नै होइन। यो काम नेपालमा गरेको काम त कामै होइन, यो त केही पनि काम होइन।
त्यहाँनिर एक दिनमा एकजनाले कति हजारवटा सामान, मानिलिउँ यो मान्छेले यो सामान बनाउँछ भने यसले कति हजारवटा बनाउँछ क्या। मतलब एकदम व्यस्त, चाँडो चाँडो गर्नुपर्छ। नेपालमा जस्तो यहाँ आनन्द चाहिँ हुँदैन त्यहाँ। त्यही भएर हेर्नु त, 일을 바쁘다, एकदमै हातहरू पलाएछ धेरैतिर बिजी भएर। अनि के त, 한가하다 भनेको चाहिँ फुर्सद हुनु, फुर्सद हुनु है। यहाँ चाहिँ गीतहरू, म्युजिकको यसो नक्सा हेरेर पनि चिन्नु, आनन्द रहेछ, कामै छैन रहेछ। फुर्सद 한가하다। अनि कोरियनहरूले नि 한가해 भन्छ, काम कहिलेकाहीँ भएन भने आज फ्री छस्, काम छैन भन्नु खोज्यो, आनन्द छ, फुर्सद हो, 한가해 भनेर भन्छ कोरियनहरूले। अनि हेर्नु त यहाँ, 기분이 좋다, मन खुसी हुनु अर्थात् मन राम्रो हुनु, फिल गुड, खुसी भइरहेछ यहाँ। 기쁘다, 기쁘다 हर्षित हुनु, हर्षित हुनु। 기분 좋다 मन राम्रो हुनु, खुसी हुनु। 기쁘다 हर्षित हुनु, खुसी हुनु, उस्तो उस्तै नै हो यो दुईटा। 슬프다 भनेको चाहिँ दुखी हुनु।
दुखी हुनु।
अनि 피곤하다।
थकित हुनु।
थाक्नु, थकित हुनु। 피곤하다 भनेको थकित हुनु। ल, यो नक्सा राम्रो चिन्नुहोस् है, नक्सा पछि पछि पनि आउँछ नि नक्सा त फेरि कहाँदेखि आयो भनेर छक्क पर्नुहुन्छ। कुनै न कुनै चाहिँ किताबकै नक्साहरू आउन सक्छ नि फेरि, नक्साहरू नि याद गर्नु। ल, तल हेरौँ त। 그림을 보고 보기와 같이 대화를 완성하세요. चित्रलाई हेरेर, केमा जस्तै, उदाहरणमा जस्तै, कन्भर्सेसन, वार्तालापलाई पुरा गर्नुस् भनेर भन्छ। 시간이 있어요? 아니요. 시간이 없어요. यहाँनिर सबै फुल भइसकेको छ नि त, त्यही भएर 아니요. 시간이 없어요 भनेर भन्यो। अब यहाँनिर बनाउनु तपाईँले 약속이 있어요? बनाउनु।
아니요. 약속이 없어요.
कति सजिलो रहेछ त। 아니요. 약속이 없어요. 없어요. 일이 많아요? 2 नम्बर। भन्नुस्।
아니요.
भन्नु।
일은 일 छ।
होइन म्याम।
일을, माथि नक्सामा हेर्नु न एकचोटि, 일을 के छ त?
적어요.
적다, 적다 भनेको के हुनु? थोरै हुनु।
थोरै हुनु।
아니요, 일이 적어요 भनेर भन्नु पर्यो। 아니요, 일이 적어요. होइन, काम थोरै छ। 기분이 좋아요?
राम्रो छ।
아니।
아니요. 슬프.
अब बनाउनु ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्।
슬프요 म्याम, 슬프।
यहाँनिर हामीले अब अस्ति पढेको कुरा 슬프다, 슬프다 भनेको दुखी हुनु हो। अब यो 슬프다 भन्ने भर्बमा चाहिँ यो हामीले अस्ति अपवादको नियमहरू पढेको छ। दा त आफै हटिहाल्छ, अनि उ हटेर चाहिँ व हुने हामीले अपवादहरू पढेको थियौँ। त्यही भएर 슬퍼요, 슬퍼요। के त? उ हटेर अ आयो, 슬퍼요। होइन, 슬퍼요, दुखी छु। यसरी प्रयोग हुन्छ। यो चाहिँ अपवादको नियमबाट भयो है। अनि त्यसपछि यतापट्टि हेर्नु त, 바빠요। व्यस्त हुनुहुन्छ। अब यसको बनाउनुहोस्।
아니요.
한가해요.
भन्नु।
한가해요.
हो, 하다को जहिले पनि 해요, 한가해요। होइन, फुर्सद छु।
फुर्सद छ।
माथितिर मिनिङ छोड्यो कि म्याम?
मिनिङ? ए, मिनिङ छोड्यो, त्यस्तै लाग्यो मलाई नि। हेरौँ त एकचोटि। ओके, ओके, 맞네요. 여기 미닝.
त्यो।
어휘, 몇 개 어휘가 놓쳤네요. 여기 हेर्नु त। 재미없다? 재미없다? रमाइलो।
रमाइलो हुनु।
재미있다 भनेको रमाइलो हुनु, 재미 भनेको रमाइलो बुझ्नु, 있다 रमाइलो हुनु, 없다 के हुनु?
नभन्नु।
त्यस 즐겁다? एकदमै 즐겁다।
खुसी हुनु।
एकदमै इन्जोय गर्नु। इन्जोयलाई नेपालीमा के भन्छ? एकदमै रमाइलो। रमाइलो, एक्ज्याक्टली रमाइलो भन्दा नि हुन्छ, इन्जोय भन्छ एक्ज्याक्टली इङ्ग्लिसमा चाहिँ। खुसी हुनु, खुसी साथ रमाउनु, रमाउनु अर्थात् खुसी हुनु भन्ने जस्तै हो क्या। खुसी अर्थात् रमाउनु, रमाउनु पनि भन्न सकिन्छ। ल, 즐겁다 भनेको पनि यस्तै यस्तै नै हो। 재미있다 र 즐겁다 उस्ता उस्तै नै हो। त्यसपछि 심심하다 भनेको?
बोर लाग्नु।
बोर हुनु, बोर हुनु। 술 भनेको?
रक्सी।
रक्सी, वाइन, अल्कोहल होइन। त्यसपछि के 돼지고기 भनेको?
बङ्गुरको मासु।
हो, 돼지 भनेको बङ्गुर, अनि 고기 भनेको मासु, बङ्गुरको मासु। ल।
माथि त्यो उसको हेर्नु न म्याम।
के को?
त्यो अबिको, त्यो माथि हामीले त्यो 상태 भनेको चाहिँ हो, त्यसमा म्याम, त्यो अबि।
상태। 상태 भनेको यो अवस्था हो। 상태 भनेको अवस्था, कस्तो अवस्था छ भन्ने कुरा हो। 상태को अर्थ चाहिँ अवस्था। त्यसपछि 기분 भनेको चाहिँ मन। अब अवस्था र मन अर्थात् मुड, मन भन्दा नि हुन्छ र मुड भन्दा पनि हुन्छ। भनेको कस्तो अवस्था छ त, उसको अवस्था कस्तो छ त, एकदमै दुखी छ कि, अनि त्यसपछि खुसी छ कि, अनि यो दुखी खुसी यो कुराहरू चाहिँ के भयो भन्दाखेरि मुड भयो, मुड भयो, मन भयो, 기분मा पर्यो। अब 상태 अवस्था चाहिँ यो ऊ चाहिँ फुर्सद छ कि बिजी छ कि होइन, त्यसपछि यी काम धेरै छ कि काम थोरै छ कि, उसको चाहिँ नि समय छ कि छैन कि, यो कुराहरू चाहिँ अवस्थामा, 상태मा हेर्नु, 상태मा पर्यो, 상태मा पर्छ भनेर बुझ्नु। र मुड, 기분 भनेको चाहिँ, 기분 भनेको एक्ज्याक्टली मन हो, एक्ज्याक्टली नेपालीमा मिन चाहिँ। अब यसको मुडहरू मान्छेको यो बुझ्नुभयो नि, 상태 भनेको यो 바쁘다 व्यस्त हुनु, फुर्सद हुनु, काम धेरै हुनु, थोरै हुनु, बाचा हुनु नहुनु, यो सबै चाहिँ नि 상태मा पर्यो। त्यसपछि अनि 기분 भनेको मुड चाहिँ यो 기분 좋다, अनि 기쁘다, हर्षित हुनु, यिनीहरू चाहिँ मुड हो के, हामीलाई मुड कस्तो छ भन्ने कुरा हो यो, बुझ्नुभयो?
हजुर म्याम।
ओके, ल, केही छ भने भन्नुहोस् है त। ल, ल, हामीले यो पनि हेरिसक्यो। हामी ब्रेक गरौँ, त्यसपछि 못 भन्ने ग्रामरलाई अस्ति पनि हामीले कतिचोटि हेरेका थियौँ। 못 भन्ने सजिलै छ, बुझ्नुहुन्छ होला। हामी चाँडो आउनुहोस् है ब्रेकपछि। ल, अब ग्रामर हेरौँ त हामी। 못 भनेको के हो थाहा छ? अस्ति पनि हामीले धेरैचोटि पढाएको छ यसको बारेमा। 못
नसक्ने अवस्थामा।
못को अर्थ नसक्नु। कुनै पनि कामहरू, कुनै पनि कुराहरू गर्न नसक्ने अवस्थामा चाहिँ के को प्रयोग गरिन्छ भन्दाखेरि 못को प्रयोग गरिन्छ। अब हेर्नु है यहाँनिर।
कुनै पनि काम गर्न सक्दिनँ भन्ने कन्डिसनमा। 못는 동사의 앞에 놓여 능력이 부족하거나 어떤 다른 이유가 있어서 주어가 어떤 일을 할 수 없음을 나타낸다 भनेको छ। भनेको वर्ड मिनिङ अलिअलि लेखाउँदा, 놓여, 놓다 भनेको चाहिँ राख्नु भयो। यहाँनिर 놓여 भनेको राखेर भन्ने अर्थ भयो। 능력이 भनेको क्षमता, के त? 능력 भनेको के त? क्षमता र 부족하다 भनेको कम हुनु, अपुग हुनु। 부족하다 भनेको चाहिँ के हो त भन्दाखेरि अपुग हुनु, यहाँ चाहिँ अभाव हुनु। यो 부족 भनेको अपुग, अभाव, अभाव र 있어서 주어를 할 수 없음을 나타। अब भन्नु खोजेको नि, 못 चाहिँ भर्बको अगाडि राखेर क्षमता नपुगेको, अपुग भएको अथवा कुनै पनि अरू कारणले, अरू कारण भएर चाहिँ कर्ताले कुनै काम गर्न नसक्ने अवस्थालाई देखाउँछ। भन्नुको मतलब कुनै पनि कारणवश कि एउटा कर्ताले चाहिँ कुनै पनि काम गर्न सक्दिनँ है, सक्दैन है भन्नाले काम गर्न नसक्ने अवस्था जनाउने बेलामा 못को प्रयोग गरिन्छ। भर्बको अगाडि 앞에 놓여 भनेर यहाँ हेर्नु त, भर्बको अगाडि लाग्छ। अरू बेला चाहिँ हामीले VST दा हटाउँदै अनि चाहिँ नि VST को पछाडि लाउँथ्यौँ नि हरेक ग्रामरहरू, तर यो चाहिँ भर्बको अगाडि 못 राख्यो भने चाहिँ उसले चाहिँ त्यो चाहेर पनि त्यो गर्न सक्दैन, उसको क्षमता नपुगेर, क्षमताको कारणले गर्दा, कारणवश उसले गर्न नसक्ने अवस्थालाई जनाउँछ। यहाँ हेर्नु त, 시간이 없어서 친구를 못 만나요. उसले भेट्न चाहे पनि साथीलाई समय नभएर चाहिँ साथीलाई भेट्न सकिन, भेट्न सकिन भन्। साथीलाई के त, समय नभएको कारणले साथीलाई भेट्न सकिन हुन्छ है। यसको अर्थ चाहिँ उसले भेटिन भन्ने होइन कि भेट्न सकिन भन्ने हुन्छ। अब के त यो 바빠서 밥을 못 먹었어요. धेरै बिजी भएर चाहिँ खाना खान पाएन उसले। खाना खान उसले एकदम बिजी भयो, अनि खाना खाने टाइमै भएन के, उसले चाहेर पनि खाना खान सकेन। यस्तो अवस्थामा चाहिँ उसले के भन्यो? बिजी भएर खाना खाइन, खाना खानु पाइन भन्नु खोजेको हो। त्यसपछि 비가 와서 운동을 못 해요. पानी परेको कारणले गर्दा एक्सर्साइज गर्नै सकिनँ क्या, गर्न सकिनँ, उसले चाहेर पनि गर्न सकिनँ भनेको। अब 못 चाहिँ त्यही हो, कुनै पनि चिजहरू, कुनै पनि कुराहरू चाहिँ नि गर्न नसक्ने, उसको क्षमताको कारणले या त अरू कारण, केही कारणवश उसले गर्न चाहेर पनि नसकेको अवस्थामा 못को प्रयोग हुन्छ भने यतापट्टि अलिकति यहाँ एउटा 안 भन्ने, 안 र 못 दुइटै उस्ता उस्तै हो, तर 안 चाहिँ यहाँ के भनेको छ भन्दाखेरि, यो चाहिँ 안 भनेको पनि नेगेटिभ नै हो। हेर्नुहोस् है, नेगेटिभै बनाउँछ यसलाई। यो 부정 भनेको अकरण हो। ल, अब नेपाली अलिकति ग्रामर पनि हामीले बुझ्नुपर्ने भयो नि। करण र अकरण भनेको के हो त भन्दाखेरि अकरण भनेको नकारात्मक वाक्य भन्दा नि हुन्छ, नकारात्मक भन्दा पनि हुन्छ। जस्तो करण भनेको राम भात खान्छ भन्ने करण भयो भने अकरण के भयो? रामले भात खाँदैन भन्ने भयो क्या। भन्नुको मतलब नेगेटिभ वाक्य चाहिँ, नकारात्मक वाक्य चाहिँ अकरण हो। र यहाँ के भनेको छ भन्दाखेरि अकरण बनाउँदाखेरि आनको पनि प्रयोग चाहिँ नै गरिन्छ, आनको पनि प्रयोग गरिन्छ। तर यहाँ चाहिँ के कस्तो अवस्थामा भन्दाखेरि, 의지, यहाँ हेर्नुहोस् ल, 의지 भनेको विचार, 주어의 의지에 의한 부정을 나타낸다 भनेको कुनै पनि कर्ताको विचारको बारेमा, उसको विचार, मनसाय, उसको इच्छाले चाहिँ उसले नगर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि आनको प्रयोग गर्छ। जस्तो 주말에는 회사에 안 가요. के त सप्ताह अन्त्यमा चाहिँ कम्पनीमा जाँदिनँ, कम्पनीमा जाँदिनँ, नकारात्मक नै भयो वाक्य चाहिँ, तर ऊ चाहिँ सामान्य शब्द भयो कि यो चाहिँ, जस्तो यहाँ चाहिँ त्यो अवस्था चाहिँ नि क्षमताको कुरै आएन यहाँ चाहिँ। जस्तो नेगेटिभ बनाउँदा सिधै हामीले आन लगायो भने हुन्छ। कम्पनीमा चाहिँ के त छुमारे होइसाए आन। अब छुमालमा त प्रायः कोही पनि त जाँदैन कम्पनीमा, सबै नै छुमालमा प्रायः अब कामै छ भने त ओभर टाइमहरू छ भने जाने होइन भने जो पनि नजाने त हो। त्यही भएर सप्ताह अन्त्यमा कम्पनीमा जाँदिन भन्ने हुन्छ यसको अर्थ चाहिँ। अब मोतको प्रयोग गर्नु थियो भने यहाँ कस्तो हुन्छ त भन्दाखेरि जस्तो यहाँ यता फिगा वास उन्दोङल मोते भने जस्तै, जस्तो यहाँ मानिलिउँ आफास होइसाए मोत खायो भन्ने अवस्थामा मोतको प्रयोग गर्न सकिन्थ्यो। अब यहाँ फरक दुईटा हेर्नुहोस् है, अझै पनि बुझ्नु भएको छैन भने यहाँनिर आफास भनेको बिरामी भएर आफास अनि होइसाए मोत खायो। यस्तो अवस्थामा के गर्न सकिन्छ भन्दाखेरि मोतको अवस्था अब फरक दुईटा हेर्नु, यहाँ पनि होइसाए आन खायो, यो चाहिँ सप्ताह अन्त्य भयो, कम्पनीमा गइन भयो। तर आफास होइसाए मो खायो, यहाँ चाहिँ जान सकिनँ, यहाँ सप्ताह अन्त्यमा कम्पनीमा गइनँ भन्ने हुन्छ। यहाँ चाहिँ बिरामी भएर काममा जान सकिनँ, कम्पनीमा जान सकिनँ भन्ने हो। गर्न नसकेको अवस्थामा यस्तो गर्न सकिनँ, त्यो गर्न सकेन, सकेनन्, हरेक कुराहरू नसक्ने अवस्थामा मोतको प्रयोग गरिन्छ। ल, अब केही बाँकी छ? बुझ्नुभयो? मोतको अर्थ बुझ्नुभयो? कुन अवस्थामा प्रयोग गर्ने भन्नु त?
हजुर म्याम।
Okay, very good. अब त्यसपछि अर्को अलिकति यहाँनिर नोटमा हेर्नु त, 명사와 하다가 결합된 동사를 구성할 때 명사와 하다 사이에 못을 쓴다. हादा चाहिँ हरेक भर्बमा हादा, जस्तो छुक्कुरल हादा, नोङ्गुरल हादा, त्यसपछि उन्दोङल हादा, यस्तो बिच हादा नाम अगाडि अनि त्यसपछि हादा आएको भर्बहरू, हादा जोडिएको भर्बमा चाहिँ भर्बलाई चाहिँ अकरण बनाउँदा भनेको नेगेटिभ बनाउँदा चाहिँ मोत भनेको नकारात्मक हो नि त, यो त मोत भनेको नकारात्मक हो। त्यसपछि आन पनि के हो? नकारात्मक हो, दुइटै नकारात्मक हो। ल, दुइटै नकारात्मक हो। त्यसपछि यहाँ चाहिँ जस्तो नकारात्मक बनाउँदा हादा आयो भने, जस्तो हादा आयो भने चाहिँ के गर्ने भन्दाखेरि म्यङसा नाउनको पछाडि हादा लागेर बन्ने भर्बहरू छ नि त। त्यो छुक्कुरल हादा भन्यो भने के, छुक्कु भनेको फुटबल, त्यो त नाउन भयो, नाम भयो, पछाडि हादा जोड्यो, छुक्कुरल हादा, फुटबल खेल्नु हो। यस्तो दुईटा नाउन आउने, नाम आउने, नामको पछाडि हादा लागेर बनेको भर्बहरूमा, क्रियाहरूको त्यस्तो अवस्थामा चाहिँ साइए मोसुल सुन्दा भनेको बिचमा चाहिँ त्यस्तो अवस्थामा चाहिँ त्यो चाहिँ नाउन र अनि हादाको बिचमा चाहिँ मोतलाई प्रयोग गर्ने भनेको छ। जस्तो फर इक्जाम्पल, मोत खोङ्बु हेयो हुँदैन, मोत खोङ्बु हेयो हुँदैन, हादाको अगाडि नै हुनुपर्छ के मोत चाहिँ, यहाँ हादाको अगाडि नै हुनु। खोङ्बुरल मोत हेयो भनेपछि के भयो? अध्ययन गर्दिनँ अर्थात् अध्ययन गर्न सक्दिनँ, अध्ययन गर्न सक्दिनँ हो। यस्तो अवस्थामा रुल लाउनु पर्यो। जस्तो अरू पनि मानिलिउँ, छुक्कुरल हादा, छुक्कु भनेको के त? फुटबल खेल्नु हो नि त। छुक्कुरल हादा, यसलाई कसरी बनाउने त? छुक्कुरल मोते, यहाँ बिचमा के गर्ने त? मोतको प्रयोग गर्ने। बुझ्नुभयो नि? हो, यसरी चाहिँ बिचमा हादा र नाउनको पछाडि आयो भने चाहिँ के गर्ने भन्दाखेरि नाउन अगाडि र पछाडि हादा आयो भने बिचमा मोतको प्रयोग गर्ने, जसले चाहिँ नेगेटिभ जनाउँछ। ल, बुझ्नुभयो कि नै?
आनलाई चाहिँ अगाडि राख्नु हो म्याम?
आनलाई चाहिँ जस्तो खोङ्बुरल आन हेयो, यो पनि आन र हादालाई के त, आन र मोत उस्तै हो, यसलाई पनि त्यसरी नै राख्ने हो, राख्न चाहिँ, तर अर्थ चाहिँ फरक हुन्छ। जस्तो छुक्कुरल आन हेयो नै हुन्छ, हेयोको अगाडि नै आनलाई पनि राख्ने हो, तर अर्थ मात्रै फरक, प्रयोग चाहिँ सेममै हुन्छ, उस्तै हुन्छ।
बुझ्नुभयो? छुक्कुरुल आन हेयो पनि हुन्छ, तर त्यो चाहिँ म फुटबल खेल्दिनँ, मान्ने उसलाई मनै छैन या त इन्ट्रेस्ट नै छैन या त अरू केही छ, त्यही भएर ऊ खेल्दैन। छुक्कुरुल आन हेयो भन्यो भने फुटबल खेल्दिनँ। फेरि छुक्कुरुल मोत हेयो भनेको फुटबल खेल्न सक्दिनँ भन्ने भयो, तर बिचमै नाउन र हादाको बिचमा प्रयोग गर्ने। अब बुझ्नुभयो? बुझ्नुभयो? अब यहाँ यहाँ पनि अलिकति प्र्याक्टिस गरेपछि अलिकति थाहा हुन्छ ल।
हजुर म्याम।
यहाँ हेर्नुहोस् त, फोगीमा जस्तै, उदाहरणमा जस्तै वाक्यलाई पुरा। 술 마시다, 저는 술을 못 마셔요. म रक्सी के गर्दिनँ? पिउँदिनँ। अर्थात् रक्सी पिउँदिनँ होइन, पिउन सक्दिनँ। फेरि अझै पनि बुझाउँ यहाँ। म रक्सी पिउँदिनँ भनेर 저는 술을 안 마셔요 भन्यो भने चाहिँ म रक्सी पिउँदिनँ हुन्छ। तर 저는 술을 못 마셔요 भनेको म रक्सी पिउन सक्दिनँ, पिउनै सक्दैन त ऊ, बानी छैन उसलाई खाने मन, अर्थात् मन पर्दैन या बानी छैन, केही कारणले ऊ पिउन सक्दैन, त्यही भएर पिउन सक्दिनँ, म रक्सी पिउन सक्दैन, सक्दिनँ, यसरी अर्थ हुन्छ। फेरि 저는 술을 안 마셔요 भन्यो भने चाहिँ ल 안 भयो भने चाहिँ के हुन्छ? के हुन्छ लु भन्नुहोस्। 저는
पिउँदिनँ।
म रक्सी, अलिक फरक छ कि छैन त? पिउँदिनँ। ल, यो दुईटामा फरक छ कि छैन त? फरक छ नि अलिकति, होइन? दुईटै नकारात्मक वाक्य हो, तर म रक्सी 안 마셔요 भनेर पिउँदिनँ, 못 마셔요 भने पिउन सक्दिनँ। अब उसलाई मतलब मन पर्दैन होला या त ऊ अल्कोहलमा जे होस् बानी छैन होला, त्यही कारणले उसले पिउन सक्दैन। त्यस्तो अवस्थामा के को प्रयोग गर्ने? 못को प्रयोग गर्ने। अब यहाँनिर इक्जाम्पलमा हेर्नु, यो गऱ्यो भने भइहाल्छ। ल, 한국어, यहाँ जस्तै 저는 술을 못 마셔요 भने जस्तै यसलाई बनाउनुहोस् त। अब 동생 भनेको के त? भाइ या बहिनी। ल, यसलाई बनाउनु। 동생은 한국어를
한국어 못 읽어요.
읽어요. बनाउनु ल, 동생은 한국어를 के फेरि भन्नु?
못 읽어.
못 읽어요 भनेको म कोरियन, के त, 동생, भाइले चाहिँ या बहिनीले चाहिँ के त, कोरियन भाषा पढ्न
सक्दिनँ।
सक्दैन। पढ्दैन होइन नि फेरि, के अरे, भाइले कोरियन भाषा पढ्दैन होइन कि पढ्न सक्दैन, उसले आउँदैन क्या उसलाई कोरियन भाषा, त्यही भएर उसले पढ्न सक्दैन यस्तो अवस्थामा। अब फेरि अर्को हेर्नु, यो बनाउनु त।
형은
बनाउनु, बोल्नु, बोल्नु, बोल्नु।
도시 속이가 못 먹어요.
ओ, सजिलो छ। ल, के भयो त अर्थ यसको?
दाइले बङ्गुरको मासु खान सक्दिन।
सक्दैन, सक्दैन। दाइले बङ्गुरको मासु खान सक्नुहुन्न। अब 옷을 थारी, 옷 भनेको के त? कपडा। थारिदा भनेको के? हामीले जस्ट अगाडिको च्याप्टरमा पढेको छ। थारिदा भनेको के?
आइरन।
आइरन गर्नु, कपडा आइरन गर्नु, कपडा आइरन। ल बनाउनुहोस् अब। 다리미가 나서, 고장이 나서 भनेको बिग्रिएर।
다리미가 बिग्रिएर।
अब बनाउनुहोस्। 옷을,
술 못
अनि?
थारे요।
थारे요। थारे요।
रालाई रि, रे गर्ने, रिलाई थारे요।
ओके। 잠깐만। एकैछिन पर्खनुहोस् है। ल, ल, हामी कहाँ थियौँ? मेरो यसमा सानो काम पर्यो। ल, हामी कहाँ थियौँ भन्नुहोस् त? हामी कहाँ थियौँ? 다리미가 고장나서 आइरन चाहिँ बिग्रेर 옷을 कपडा चाहिँ के त? 못 अब 다려요 भनेको के त?
다려요?
कपडा आइरन लाउन मिल्दैन अर्थात् लाउन सक्दैन। अब आइरन नै बिग्रिसकेपछि त के हुन्छ? कपडा आइरन गर्न मिल्दैन नि त। त्यही भएर आइरन बिग्रिएर कपडा आइरन गर्न सकिँदैन भन्नु खोजेको। अब यहाँ तलतिर यो यसलाई बनाउनु त ल। 안녕하세요, नमस्ते टिकटकमा। भन्नु त ल, यसलाई बनाउनु 4 नम्बर। Thank you.
아파서 회사에 출근을 못 해요.
출근을 출근।
भएन।
अघि भर्खरै बनाइसकेको थियो नि हामीले है। यो 하다 र 못को अगाडि अघि हामीले अगाडिको चाहिँ नाउन हो, यो अगाडि आउने नाउन हो, अनि 하다 भनेको त भर्ब हो। नाउन र भर्बको बिचमा चाहिँ हामीले चाहिँ 안लाई पनि लाउने, 못लाई पनि लाउने। अनि के भयो त? 아파서, बिरामी भएर काममा जान सकिनँ। बुझ्नुभयो अब?
सफा। 출근।
출근을 못해요. 아파서 회사에 출근을 못해요. काममा जान सकिनँ। बिराम भएपछि त ऊ काममा त जानुपर्ने हो नि त, तर ऊ जान सकेन किनभने बिरामी भयो। अब यसमा नबुझ्नु भएको केही छ त? ल, भन्नुहोस् है, नबुझ्नु भएको छ भने। अब फेरि हेर्नु न, कति हो कति के अभ्यासै अभ्यास। तपाईँहरूलाई त पर्फेक्ट नै बनाउने भयो नि त यो बुकले त। कहाँ कहाँ बोल्नमा के त, इक्जाम मात्रै पास गर्ने, बोल्न पनि पर्फेक्ट बनाउँछ हेर्नु त। अभ्यास यति धेरै दिएको छ कि अब फेरि यहाँ पनि गर्नुपर्ने छ। ल, कोरियन भाषा नबोलिकन चाहिँ स्किल टेस्ट पास नगर्ने भएकोले गर्दा यति धेरै यो चाहिँ नि अभ्यासहरू दिएको हो क्या, तपाईँहरूले यो बुझ्नु पर्यो। चित्रलाई हेरेर चित्रमा जस्तै के गर्नुहोस् रे, वार्तालापलाई पुरा गर्नुहोस्। यहाँ हेर्नुहोस् त, यो चाहिँ के हो? कार्यतालिका 일정표 चाहिँ के त समय छैन भन्ने हो। माथि नक्साको याद गरिराख्नुहोस् नि फेरि चित्र पनि। 주말에 고향 친구를 만나요? विकेन्डमा गाउँको साथी, जन्म ठाउँको साथीलाई भेट्नुहुन्छ? 아니요, होइन। 시간이 없어서 못 만나요. साथीलाई त भेट्नै सक्दिनँ, किन त समय नभएर भेट्न सक्दिनँ। होइन, समय नभएर चाहिँ भेट्दिनँ, अर्थात् भेट्नै सकिनँ, त्यही भएर भेट्दिनँ भन्नु खोजेको। अब यहाँ त्यसरी नै बनाउनुहोस् न त। 오늘 영화를 봐요? मैले प्रश्न सोधेँ तपाईँलाई। यहाँ अब नक्सामा हेर्नु त, के रहेछ?
아니요.
바쁘다. 아니요. 바빠서 못
영화를 못 해요. होइन, होइन, 못 봐요.
만, 만. 아니요, 바빠서.
아니요. 바빠서 के त? के?
만.
영화를.
영화를 के बनाउनुस्?
못।
못
봐요.
못।
봐요 भनेको बिजी भएको कारणले गर्दा के गर्न सक्दिनँ? फिल्म हेर्न सक्दिनँ। ल ल, यो भयो। अब त्यसपछि यतापट्टि हेर्नु त। 어제 쉬었어요? हिजो रेस्ट गर्नुभयो?
아니요.
아니요.
일이 많아서.
ओके।
많다.
아니요, 맞아요. 아니요. 일이 काम 많아서 धेरै भएर के त?
못।
못।
못
좋아요.
अस्ति मैले कसरी सिकाएको थिएँ? 쉬었어요. होइन, काम धेरै भएर रेस्ट गर्न सकिनँ, रेस्ट गर्नै पाइनँ, काम धेरै भएर। रेस्ट त गर्न मन थियो नि। त्यसपछि 오후에 축구해요? पिएममा चाहिँ तपाईँ फुटबल खेल्नुहुन्छ भनेर सोध्यो। 아니요। यो नक्सा के हो?
피곤하다.
ओके, कसरी बनाउने?
아니요. 피곤해서.
피곤해서।
오후에 아니, 지금.
यसलाई मात्रै बनाउनु।
축구 못해요?
못해요.
फेरि बनाउनु, फेरि।
아니요. 피곤해서 축구 못해요. 축구를 못해요.
못해요.
못해요. ल, 공원에서 산책했어요 भनेको पार्कमा एक्सर्साइज गर्नुभयो?
아니요. 비가 와서 산책 못 했어요.
फेरि बनाउनु, भन्नु।
산책.
산책을
산책을।
산책을
산책을 못했어요.
हो, यो 했어요 नाउन र 하다को अगाडि लगाउने। 산책을 못했어। होइन, बिजी भएर म के गर्न सकिनँ, 못했어요, गरिनँ भनेर भन्यो। ल, अब नबुझेको के छ त? नबुझ्नु भएको केही छ त?
छैन।
네, 좋아요. 너무 좋겠네요. 친구들이 너무 똑똑하시니까, 머리가 너무 좋으니까 잘하시네요. 네, 오늘은 여기까지 하고 내일은 우리 여기 대화부터 시작하겠습니다. 오늘은 여기까지 합시다. 오케이?
오케이. 오케이. 네.
네, 네, 내일 만나요. 오늘 여기까지 해요. भोलि भेटौँला। यति गरौँ है त आज।